नमस्कार दर्शकवृन्द, म हिरालाल चौधरी। आज हामी प्रदेश प्रसङ्ग कार्यक्रममा छौँ र आजका अतिथि हुनुहुन्छ मध्य प्रदेश सरकार अन्तर्गत अर्थ मन्त्रालयका मन्त्री श्री भरत प्रसाद शाहज्यू। स्वागत छ कार्यक्रममा मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
अहिले भर्खर तपाईँ नीति तथा कार्यक्रम र बजेटसँगै सर्वसम्मति रूपले पास गर्नुभएको छ। के के परेको छ यसपल्ट यो नीति तथा कार्यक्रमसँगै बजेटमा पनि?
सर्वप्रथम स्पष्ट गर्न म चाहन्छु, हामीलाई असाध्यै समय कम थियो। हामी ज्येष्ठ 25 गते शपथ ग्रहण गर्यौँ र त्यही दिन हामीले पदभार ग्रहण गर्यौँ र 26, 27, 28 3 दिनमा हामीले नीति तथा सरकारको नीति तथा कार्यक्रम हामी प्रस्तुत गर्यौँ र त्यो छलफल भई सर्वसम्मतले त्यसलाई हामी पास पनि गर्यौँ। त्यसपछि 30, 31 र 32 3 दिनमा हामीले बजेट बनायौँ र त्यो बजेट चाहिँ अब टेबल गरेका छौँ। खास गरेर यो बजेट वक्तव्य र नीति तथा कार्यक्रममा हामी मूलभूत रूपमा मधेसमा भएका समस्याहरूलाई समाधान गर्ने कोणबाट प्राथमिकता तोकी कुन कुन विषयलाई प्राथमिकतामा राख्ने। जस्तै तपाईँलाई म बताइदिउँ, अहिले मधेसमा चाहिँ सबभन्दा ठुलो समस्या खानेपानी पहिलो र दोस्रो चाहिँ सिँचाइको असाध्यै अभाव छ। यहाँ मधेस प्रदेशको चाहिँ वाटर लेभल चाहिँ निकै चाहिँ तल गइसकेको छ, पानीको सतह तल गयो। त्यसले गर्दाखेरि अहिले यहाँका चाहिँ चापाकलहरू, यहाँका चाहिँ बोर्डिङहरू, भूमिगत सिँचाइहरू त्यो चाहिँ एक प्रकारले भन्यो भने सुक्न थालेका छन्। त्यसकारण यसलाई कसरी समाधान गर्ने भन्ने हामी दुईटा कोणबाट हामीले चाहिँ गरेको। तत्काल चाहिँ बोर्डिङहरूको, डिप बोर्डिङहरूको सङ्ख्यालाई बढाउने, सिँचाइको अरू अरू के के विकल्प, खोलाहरू पनि सुक्न थालेका छन्, ठुला खोलाहरूबाट कसरी सिँचाइ गर्ने त्यतातिर। र दीर्घकालीन रूपमा हामीले के गरेका छौँ भने चुडे जो विनाश भइरहेछ चुडेलाई संरक्षण गर्ने, चुडेको चाहिँ अब कमलो माटो अब भएको हिसाबले त्यहाँ वन अतिक्रमण भएपछि चाहिँ भूक्षय जाने गरेको छ र चुडे उजाड हुन थालेको छ। त्यसले गर्दाखेरि हामीलाई यो सङ्कट आएको छ। त्यसलाई चाहिँ फेरि चाहिँ चुडेलाई हराभरा बनाउने र हराभरा बनाइसकेपछि अहिले हामीले के प्रयास गरेका छौँ भने सङ्घ सरकारले सुनकोशी र मरिन डाइभर्सन बनाएर चाहिँ खानेपानी र सिँचाइको समस्या बागमती खोलामा झारेर गर्न खोज्नुभएको छ। हामीले के गरेका छौँ भने त्यो तल चाहिँ त रिचार्ज हुन्छ राजमार्गको छेउछाउबाट गऱ्यो भने चुडे र भावर क्षेत्रका जनताहरूको पनि रिचार्ज हुनु पर्यो र त्यसले समग्र मधेसलाई प्रभाव पर्छ। त्यसकारण इन्टर रिभर कनेक्सन त्यो प्रोजेक्ट हामी ल्याउन खोज्दै चुडेमा चाहिँ एउटा खोलाले अर्को खोलाबाट कनेक्सन गर्ने, त्योभित्र चाहिँ जहाँ चट्टान कडा चट्टानहरू छ त्यहाँ चाहिँ हामी चाहिँ अब पानी रिजर्भ गर्ने र नदी उकास जग्गाहरूमा चाहिँ हामी ठुलो ठुलो चाहिँ ताल र पोखरी बनाउने। त्यसरी गऱ्यो भने के हुन्छ भने पानी रिचार्ज हुन्छ। रिचार्ज भइसकेपछि अहिले जो पानीको सतह जो चाहिँ तल गइरहेको छ त्यो माथि आउँछ र फेरि मधेस प्रदेश हराभरा हुन्छ। मधेस प्रदेश विगतमा पनि अन्नको भण्डार थियो, अन्नको भण्डारबाट फेरि चाहिँ परिपूर्ण हुन्छ। हामी चाहन्छौँ मधेसले मात्र नै, मधेसको अन्नले मात्रै मधेसको मात्रै पेट भर्ने होइन, हामी समग्र चाहिँ पुरै देशको कसरी पेट भर्ने त्यो कोणबाट सोचेका छौँ र त्यो दिशामा अगाडि बढेका छौँ।
जस्तै यहाँले जुन नीति तथा कार्यक्रमसँगै बजेटमा पनि राख्नुभएको छ, जस्तै अब खानेपानीको समस्या भयो, सिँचाइका समस्या भयो, जुन यो दिन प्रतिदिन चुडे विनाश भइरहेको छ त्यसमा पनि अब ध्यान देखिएको छ मन्त्रालयले। र यी समग्र रूपमा काम गर्नको लागि यसपल्टको बजेटमा कति बजेट एलोकेट गर्नुभएको छ र यसको अलावा तपाईँले भने जस्तै त्यसमा चाहिँ अब विशेष र प्रभावकारी रूपमा गर्नको लागि यसपल्टको बजेट कति हो?
यो पल्टको बजेट विगतको सरकारले चाहिँ जसरी यो सम्पूरकहरू समयभित्र सङ्घ सरकारसँग जो सम्पूरकको जो सहकार्य हुन्छ, आधी आधी रकम दिएर मेगा प्रोजेक्टहरू सम्पन्न गर्ने, त्यो उहाँहरूले आफ्नो कारण थियो, उहाँहरूको भर्न सक्नु भएन। त्यसकारण योपालि बजेटको सिलिङ मध्य प्रदेशमा घटेको छ र हामी त्यो बिचबाट चाहिँ 43 अरब समथिङ एराउन्डमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। र यो चाहिँ खानेपानी, सिँचाइ लगायतका भौतिक पूर्वाधारका क्षेत्रमा, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा हामीले प्राथमिकीकरण अनुसार हामीले सबै ठाउँमा चाहिँ ध्यान दिएका छौँ।
जस्तै मन्त्रीज्यू, अब यहाँले भन्नुभयो यसपल्ट यो जुन बजेट ब्रेकडाउन गर्दाखेरि या बजेट चाहिँ अब प्रस्तुत गरिरहँदाखेरि यो बजेट चाहिँ सिलिङ चाहिँ किन घटेको होला, किन घट्यो यो?
होइन, यो घटेको के भन्छ भने अहिले हामी पूर्णतः एक प्रकारले भन्यो हामी सङ्घकै चाहिँ अब बजेटमा भर परेका छौँ, एउटा कुरो। दोस्रो चाहिँ हामी कहाँ यो करको दायरा बढाउने, चाहे करको चाहिँ अब संविधानले दिएको अधिकारहरूमध्ये एक प्रकारले भने यातायात कर हामीलाई आइरहेको छ, अरू कर पनि आउँछ तर सामान्य हो। अझै पनि संविधानले हामीले दिएको अधिकारलाई प्रयोग गरेर हामी ऐन बनाउन बाँकी नै छ। कतिपय ऐन सङ्घ सरकारले नबनेकोले पनि बाजिरहेको स्थिति छ। नियम के रहेछ भने सङ्घ सरकारले चाहिँ बनाइसकेपछि यता बनाउने, कुनै कुनै हामीले बनाउँछौँ र पछि उहाँको र हाम्रो जुधिन जान्छ। त्यसकारण सङ्घ र प्रदेशको जुध्ने हुँदैन भन्ने छ। तर यो पालि मैले विचार छ असार मसान्त सकेपछि साउनबाट संविधानले हामीलाई दिएको अधिकारलाई प्रयोग गरेर हामी करका चाहिँ अरू अरू कहाँ कहाँ सम्भावना छन् स्रोतको हामी पहिचान गर्छौँ र ऐन बनाएर तिनीहरूलाई सुनिश्चित गर्छौँ।
साँच्चीकै भन्ने हुँदाखेरि सातवटै प्रदेशमा सबैभन्दा राजस्व उठाएर राज्यलाई प्रदान गर्ने यही प्रदेश हो। यद्यपि स्रोतहरूको जुन कमी भइरहेको छ, राजस्व उठ्नमा जुन कमी भइरहेको छ, यो पछिल्लो कालमा एकदम विकराल रूपमा पनि लिएको छ। यसलाई चाहिँ कसरी नियमन गर्न सकिएला र यसको अझ चाहिँ राजस्व उठ्नलाई अब के गर्दाखेरि हुन्छ र मन्त्रालयले कसरी सोचिरहेको छ यो विषयमा?
होइन, बढी ट्याक्स हामीलाई कस्टमबाट आउने हो। हाम्रो प्रदेशमा चाहिँ अब मूल भन्सार, देशकै मूल भन्सार चाहिँ वीरगञ्ज भन्सार हो। त्यहाँ अब सुक्खा बन्दरगाह पनि छ। त्यो चाहिँ कस्टम चाहिँ त्यो अब सेन्ट्रल गभर्मेन्टको सङ्घ सरकारको मातहतमा रहेकोले उहाँले जसरी चाहिँ अब सबैतिर वितरण गर्नुहुन्छ त्यही अनुसार हामीले पनि दिने गर्नुभएको छ। तर हामी सङ्घ सरकारलाई भनेको छौँ, विगतमा जसरी आइरहेको त्यसमा चाहिँ सम्पूरक चाहिँ अलिकति कमी भयो, त्यसलाई चाहिँ जस्तै हामी अब प्रशासनिक भवनहरू बनाउनु पर्ने यहाँ छ, यहाँ मन्त्रालयहरू बनाउने, त्यसपछि अब प्रदेश सभा बनाउने लगायतका चाहिँ कार्यालयहरू बनाउने र निवासहरू बनाउने कुरामा, प्रदेश प्रमुख कार्यालय बनाउने सवालमा जसरी लुम्बिनी प्रदेशलाई नेपाल सरकारले दियो त्यसरी नै मधेस प्रदेशलाई पनि दियोस् भन्ने हामी पहिले पनि माग गरेका छौँ। अब यो चाहिँ असार मसान्तमा अलिकति हामीलाई व्यस्तता छ, त्यो सक्ने बित्तिकै हामी फेरि चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर यी कुराहरू राख्नेछौँ।
ओके, अहिले भर्खर यहाँले भन्नु लुम्बिनी प्रदेशहरूलाई चाहिँ अब भौतिक पूर्वाधारको लागि पनि पैसा बढीभन्दा बढी विनियोजन गरेको छ, तर मध्य प्रदेशलाई दिएन भनेर भन्नुभयो। त्यसले मात्रै
होइन, त्यो सन्दर्भमा पनि जस्तै तपाईँले त्यो पनि क्लियर गर्दो, उहाँहरूले सरकार नेपाल सरकारले दिँदैनौ भन्ने त भनेका छिन्। त्यो बेला हाम्रो तयारी पनि पुगेको थिएन, न हाम्रो प्रदेशको राजधानी टुङ्गिया थियो न नामाकरण टुङ्गिया, अब टुङ्गिया छ र टुङ्गिसकेपछि मलाई के लाग्छ भने अब उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ पैसा यो प्रशासनिक भवनहरूको लागि दिनुहुन्छ भन्ने मलाई लागेको हो। अर्कोतिर सङ्घ सरकारले अधिकारको सवालमा जस्तै प्रहरी समायोजन, जस्तै कर्मचारीसँग सम्बन्धित कानुनहरू लगायतका अरू कानुनहरू नबनाइदिएर हामीले गाह्रो भएको छ। तपाईँले बताइदिउँ, स्थानीय सरकारले नगर प्रहरी राख्दो रहेछ, अब उपमहानगर महानगरहरूले पनि राख्दो रहेछ, तर हाम्रो प्रदेश सरकारसँग छैन। त्यसकारण एक प्रकारले जो सरकारसँग अब सेना हुँदैन, जो सरकारसँग प्रहरी हुँदैन, त उसलाई चाहिँ त गर्न त गाह्रो हुन्छ। यो संहिता किन आयो भने सिंहदरबारको अधिकार गाउँमा आउने र हामी जसरी सिंहदरबारमा हामी चाहिँ अब कुडिराख्थ्यौँ, त्यहाँ गइराख्थ्यौँ, त्यहाँ भिडभाड भइराख्थ्यो, त्यसलाई कम गर्नका निमित्त जनतालाई सर्वसुलभ ढङ्गले आफ्नै क्षेत्रभित्र आफ्नै प्रदेशभित्र चाहिँ समस्याको समाधान होस् भन्ने कोणबाट यो आएको हो।
जस्तै अब यहाँ अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदाखेरि पछिल्लो कालमा भनौँ न अब कोरोना पश्चात जुन आर्थिक मन्दी भइरहेको छ, व्यापारीहरू एकदम त्राहिमाम अवस्थामा छन्, अब आर्थिक धराशायी भइरहेको छ, कसरी यसलाई अब रोक्न सकिन्छ? त्यो व्यापारीहरू चाहिँ अबको दिनमा चाहिँ सबल हुनेछ भनेर भन्दाखेरि यो ले गर्दाखेरि तपाईँहरूको चाहिँ अब व्यापार व्यवसायहरू चाहिँ सुध्रिँदै जानेछ भनेर के भन्नुहुन्छ त?
होइन, यो सन्दर्भमा भन्छु, यो आर्थिक कुरामा सबैतिर सेन्ट्रल गभर्मेन्टको पहुँच छ। खास गरेर व्यापारीहरूमा व्यापार व्यवसाय चाहिँ अहिले कम हुन थालेका छन्। आर्थिक स्रोतहरू जो छ किसानहरूको त्यो चाहिँ अब उब्जनी कम भएपछि त्यो पनि उ भएको छ। हामीले निर्यातभन्दा पनि आयात बढी गर्न थालेका छौँ।
ओहो
ओपेन बोर्डर भएकोले प्राय चाहिँ कस्टमरहरू इन्डियाबाट सामान खरिद गर्ने र त्यो जीएसटी हाम्रो इन्डियन गभर्मेन्टलाई जाँदो रहेछ। नेपालबाट गराउन पायो भने त्यो चाहिँ भ्याट चाहिँ हामीसँग आउँथ्यो, त्यसमा पनि हामी सक्षम भइरहेको छैन। त्यसले गर्दाखेरि मध्य प्रदेशको अधिकांश सहरहरूको जो पहिले जो बिक्रीको अवस्था थियो त्यसमा दिनानुदिन अब ह्रास हुँदैछ। त्यसकारण मध्य प्रदेशको त्यसमा सहयोगी भूमिका हुन्छ। तर अहिले सङ्केतहरू के देखिएका छन् भने जसरी हाम्रो अर्थ मन्त्रालयले, हाम्रो सेन्ट्रलको अर्थमन्त्रीज्यूले, हाम्रो सामान्य प्रधानमन्त्रीज्यूहरूले जसरी पहल गरिरहेको हुन्छ त्यसले गर्दाखेरि राम्रो देखिएको छन्। जस्तै ब्याङ्कले लोन दिने सवालमा पनि समस्या क्रिएट भएको छ।
ओहो
पहिले र अहिलेकोमा चाहिँ निकै फरक पर्छ। पहिले चाहिँ ह्वात्तै चाहिँ ब्याज बढायो,
हो
ब्याज बढाइसकेपछि त्यसलाई अहिले चाहिँ अब तल अलिकति झारेछ। त्यसकारण यिनीहरू त हामी तपाईँ सरसर्तीले त्यहीँबाट देख्ने हो। हिजो थोरै चाहिँ पर्सेन्ट ब्याज थियो व्यापारीलाई, किसानलाई, पछि तर बढाएर दोबर पारियो।
ओहो हो
अहिले फेरि पहिलेको अवस्थामा त आइसकेका छैन, तर पहिलेको भन्दा घट्दै गएको छ।
हो।
त्यसकारण के देखियो भने अब जनताले, अब किसानले, मजदुरले, व्यापारीले अब चाहिँ गर्छ र राहत हुन्छ।
जस्तै अब यो म पछाडितिर फर्केर जाउँ, 79-80 को बजेट अर्थ मन्त्रालयको कति थियो र त्यसमध्ये चाहिँ हालसम्म अब यो असार मसान्तको लास्ट हुँदैछ, अहिलेसम्म कति खर्च भयो?
होइन, आजसम्मको अहिलेको अपडेट चाहिँ होलमा चाहिँ 33.87 छ र पुँजीगत खर्चमा 26 समथिङ छ र होल दुईटीको एभरेज निकाल्दा चाहिँ 29.43 आजसम्मको बजेट खर्च।
जस्तै अब यो 26% पुँजीगतमै खर्च भयो, चालुमा त थोरै पैसा खर्च भयो, यो किन होला? यो चालुमा चाहिँ कम खर्च हुने र पुँजीगतमा चाहिँ ह्वातै बढी हुने, यो त पर्सेन्टेजको हिसाबले पनि 33% र 26%ले घटाउँदाखेरि त 8% त मात्रै चालुमा खर्च भयो। अनि हामीले समृद्धिको कुरा गर्ने, अनि कसरी समृद्धि ल्याउन सकिएला त मध्य प्रदेशको कुरामा?
होइन, अब यसको मूल कारण के हो भने हाम्रो संविधान ऐतिहासिक जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका तमाम पहिचान र अधिकार प्राप्तिको आन्दोलनले सिर्जित यो संविधान हो। यो संविधानले के हामीलाई निर्देशित गर्छ भने ठुला ठुला आयोजनाहरू, मेगा प्रोजेक्टहरू सङ्घ सरकारले गर्ने, मझौला खालका चाहिँ मिडिल खालका चाहिँ योजनाहरू प्रदेशले सञ्चालन गर्ने, प्रदेश सरकारले, र ससाना चाहिँ योजनाहरू पालिकाले गर्ने। अनि प्रदेश सरकारले पनि तपाईँको अब 1 लाख 2 लाखको योजना सञ्चालन गर्न थालेपछि योजनाको सङ्ख्या धेरै बढेर गयो। र तपाईँ हामी सबैले थाहा छ, हाम्रो प्रदेशमा होइन अरू प्रदेशमा पनि प्राविधिकको सङ्ख्या असाध्यै न्यून छ। त्यसले उनीहरूले सबै चाहिँ फरफार गर्नलाई गाह्रो भयो, त्यत्रो चाहिँ ह्यान्डल गर्न गाह्रो भयो। हामीले के भनेको थियौँ भने हाम्रो यो सत्तादलीय गठबन्धनको हामीले के निर्णय गर्यौँ भने 50 लाखभन्दा माथिको योजनाहरू नयाँ योजना सञ्चालन गर्ने र जो अधुराहरू छ त्यो 25 साल अधुराहरू जो कुनै कतिपय काम विगतमा भएको छ अलि बाँकी छ त्यसलाई 25 लाखभन्दा कम नगर्ने। केही प्राविधिक विषयहरू छ, जस्तै अब कतिपय कार्यालयमा कम्प्युटर खरिद होला, ल्यापटप खरिद होला, प्रिन्टर होला, एसी होला लगायतका कुराहरूमा हामीले थोरै 5 लाख 10 लाख राख्दा केही भएन। तर समग्र हामी यो नर्म्स बनाइसकेपछि अहिले प्राविधिकहरू पनि हौसिएका छन् र उनीहरूलाई हौसिसकेपछि अब उनीहरूले हामीले के भनेका छौँ, तपाईँहरू यो साउन महिनामा, भदौ महिनामा, 2 महिनामा चाहिँ तपाईँले सबै योजनाहरूको इस्टिमेट तयार गरिसक्ने र भदौको लास्टमा सबैले ई-बिडिङ गर्नुपर्ने। र त्यसले गर्दा के हुन्छ भने मधेस प्रदेश जो भ्रष्टाचारमा चुमरुम डुबिएका छन्, गन्ध आएको छन्, जो बाहिर जो सन्देश गएको थियो त्यसलाई मैले न्यूनीकरण गर्न खोजेको हो। दुईटा कुरा यो बजेटमा मैले राख्न खोजेको हो। एउटा चाहिँ खुद्रे र टुक्रे योजनालाई कनिका छडे जस्तो जो छडिराखेको हो त्यसलाई न्यूनीकरण गर्ने र उपभोक्ता समिति मार्फत मधेसको चाहिँ चिया पसलमा, पान पसलमा, सामुदायिक चाहिँ भवनहरूमा, हाट बजारमा जो बिक्रीबाट हुन्थ्यो पर्सेन्टेजको आधारमा चिठीहरू, त्यसलाई निरुत्साहित गर्नका निमित्त हामीले ई-बिडिङबाट प्रतिस्पर्धाबाट हाम्रो सार्वजनिक खरिदलाई टेकेर हामीले गर्यो भने यी चाहिँ कमिसनका कुराहरू न्यूनीकरण भएर जान्छ। दुईटा कुरामा हामीले जोड दिएका छौँ। विगतमा सरकारले जसरी सशर्त रकमलाई कुनै पालिकालाई जिरो हुने र कुनै पालिकालाई चाहिँ अमुक पालिकालाई जहाँ सेटिङ छ भने चाहिँ 10 करोड 20 करोड 25 करोड दिने जो थियो त्यसलाई निरुत्साहित गर्नका निमित्तै मैले आफै चाहिँ बनाएको चाहिँ बजेट वक्तव्यमा मैले के पढेको छु भने अबदेखि महानगरपालिकाले 1 करोड 50 लाख, उपमहानगरपालिकाले 1 करोड 25 लाख, नगरपालिकाले 95 लाख र गाउँपालिकाले 80 लाख। यो बजेट वक्तव्यमा ल्याइसकेपछि म यो अर्थमन्त्रीमा रहौँ वा नरहौँ, अर्को कोही आएको रहेछ भने त्योलाई फलो गर्नुपर्छ। त्यहाँ सेटिङको कुरा हुँदैन, 5% 10%को कुरा हुँदैन। त्यसकारण हामीले चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्न खोजेको हौँ। खास गरी यो बजेटमा हामीले राख्न खोजेका छौँ। तर हामीसँग समय कम भएकोले केही प्राविधिक त्रुटिहरू चाहिँ रहन गएको छ। कतिपय एउटा योजना अर्को मन्त्रालयमा परेछ, समय कम भएकोले, किनभने त्यहाँ काम गर्ने राष्ट्रिय कर्मचारी पनि अब ऊ पनि अब मेसिन होइन, मान्छे हो र पुरा चाहिँ रातभरि जगरामा बसेर सबै मिहिनेत गरेर गरेको छ। कतिपय ठाउँमा राको ठाउँमा वा भएको छ, वाको ठाउँमा ता पनि भएको छ, तर यस्ता चाहिँ फुल स्टप कमाहरूमा त्यस्ता प्राविधिक मिस्टेक भएको छ। त्यस्तो मिस्टेक भएकोहरूलाई हामी चाहिँ त्यसलाई सच्याएर कानुनी प्रक्रिया अनुसार हामीले सच्याएर अगाडि बढ्छौँ।
तपाईँले नीति तथा कार्यक्रम र जुन बजेट ल्याउनु भएको छ, तपाईँकै मुखबाट के आयो भने अब यहाँ चाहिँ जनशक्तिको अभाव छ। तपाईँले ल्याएको योजना र योजनाहरू पालना गर्नको लागि त अब कर्मचारीहरू त चाहिन्छ। यद्यपि यहाँ कर्मचारी आउन त चाहँदैनन्, त्यसलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
विगतमा 10,000 योजना हुन्छ भने अब यो पालि 5,000 मात्रै हुन्छ, एउटा अनुमानित भनेको मैले। अब त्यसले भएपछि थोरै योजनाकोले इस्टिमेट इबिडिङको सबै प्रोसेस उसलाई तयारी गर्नुपर्छ, समय कम लाग्यो। एउटा कुरा त्यो भएको जनशक्तिबाट पुगेन भने हामीले दरबन्दी अनुसार कानुनी प्रक्रिया पुरा गरेर यो पालि साउनदेखि नै करारमा चाहिँ प्राविधिकहरू, इन्जिनियर, ओभरसियरहरू, जुनियर इन्जिनियरहरू हामीले लिन्छौँ र ती लगाएर हामी काम गराउँछौँ। विगतमा के हुन्थ्यो भने सङ्घ सरकारको के अरे अख्तियारी पनि अलि ढिलो आउने र मधेस सरकारले अरू मातहतका मन्त्रालयलाई, मातहतका चाहिँ कार्यालयलाई अख्तियारी नदिने र त्यहाँ पनि चलखेल हुन्थ्यो।
मैले त्यसलाई पूर्ण बन्देज गरेको छु। यो पालि साउन महिनामै सङ्घ सरकारको अख्तियारी आएको 7 दिनभित्र सबै प्रक्रिया पुर्याएर कानुन जटिलताहरूलाई हटाएर हामी सबै मातहतका चाहिँ अब कार्यालयहरूलाई, मन्त्रालयहरूलाई हामीले चाहिँ अख्तियार दिएर पठाउँछौँ। मधेस सरकारले त आजसम्म 50% कहिले उछिनेकै छैन, तर मेरो टार्गेट अघिल्लो महिना यही महिनामा तपाईँसँग कुरा गर्दाखेरि लक्ष्य मैले चाहिँ 70% को लिएको छु, तर मलाई के लाग्छ भने 50% त जसरी पनि असार मसान्तमा कटाउँछु। र विगतमा यो छवटा वर्षमा लगभग अब योभन्दा पहिलेका जो दुईटा सरकारले गरेको थियो त्यहाँबाट चाहिँ विगतका अनुभवहरूबाट चाहिँ सिक्दै, उहाँहरूको अनुभवबाट चाहिँ बुझ्दै हामी चाहिँ यो पालि चाहिँ कटाउँ। र मलाई लाग्छ जसरी गृह मन्त्रालयमा सफल भए त्यसरी नै म अर्थ मन्त्रालयमा पनि सफल हुन्छ भन्ने मलाई आत्मविश्वास छ।
जस्तै तपाईँ पनि कुनै पार्टीबाट बिलोङ गर्नुहुन्छ, अहिलेसम्म चलिआएको मधेस प्रदेशको कुरा गर्छौँ हामी, अरू प्रदेशको कुरा गर्दैनौँ। मधेस प्रदेशको कुरा गर्ने हुँदाखेरि अब कार्यकर्ताहरू आउँछन्, उपभोक्ता समिति बनेर जुन एउटा भनौँ न सिस्टम भनौँ या लत लागेको छ कार्यकर्ताहरूलाई, तपाईँ फेरि ठेक्कापट्टामा जाने कुरा गर्दै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँ आफ्नै पार्टीका र आफ्नै साथीभाइले कसरी चिर्नुहुन्छ?
होइन, विगतमा भएको व्यतिथिलाई हामी विधिमा ल्याउने हो। चुनौती छ। अस्ति मैले वीरगन्जमा त्यहाँका अर्थविज्ञहरूसँग, त्यहाँका व्यापारी व्यवसायीसँग, त्यहाँका राजनीतिकर्मीसँग, त्यहाँका चाहिँ जनप्रतिनिधिसँग, त्यहाँका पत्रकार मित्रहरूसँग मैले ओपन सार्वजनिक सुनवाई जस्तो मैले बजेट वक्तव्यमा र नीति तथा कार्यक्रममा मैले छलफल गरेँ। उहाँहरूको निष्कर्ष के थियो भने आजसम्म मधेस प्रदेशकै नीतिगत रूपमा नीति तथा कार्यक्रम र बजेट वक्तव्य चाहिँ सबभन्दा उत्कृष्ट छन्। यसले भ्रष्टाचारलाई न्यूनीकरणतिर लाने चाहिँ सङ्केत गरेको छ। तर तपाईँसँग चुनौती छ। चुनौती के छ भने विगतदेखि नै पल्केका विभिन्न राजनीतिक दलका चाहे कार्यकर्ता होस्, चाहे चाहिँ त्यो चाहिँ अब के अरे बिचौलिया होस्, तिनले त फेरि तपाईँलाई घेरा हाल्छ। त्यो घेरा तपाईँले तोड्न सक्ने हो कि होइन भन्ने उहाँहरूको ठुलो प्रश्न। मैले विगतदेखि नै जनयुद्धकालदेखि नै यो नाफाको जिन्दगी लिएर म घुम्दैछु, राजनीति गर्दैछु। त्यसकारण त्यस्ता चाहिँ चुनौतीहरूलाई मैले धेरै क्रस गरिरहेको छु, पार गरिरहेको छु। यसलाई पनि पार गरिन्छ। तिमीहरू कोही कार्यकर्तालाई लागेछ भने, कुनै बिचौलिया लाग्छ भने, म चाहिँ बजेट चाहिँ उपभोक्ता समितिबाट चलाउने हो भने यो विकृति देखियो। हालाकि त्यो पद्धति पनि खराब होइन, समुदायले चन्त्र यहाँ विकृति देखियो। त्यसकारण तिमीलाई काम गर्नु न छ भने कम्पनी दर्ता गराउने, कन्स्ट्रक्सन कम्पनी, निर्माण सेवा कम्पनी बनाउने, इबिडिङमा प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाबाट तपाईँले कानुन बमोजिम परेछ भने तपाईँ पनि गर्नुहुन्छ, सकिएको।
मधेस प्रदेश आर्थिक रूपमै अब सबल बनाउनको लागि यो नीति तथा कार्यक्रम र बजेट सर्वसम्मत रूपमा पास गर्नुभएको छ। सबैभन्दा बढी मधेस प्रदेशमा वैदेशिक रोजगारमा जाने पनि हाम्रै प्रदेश हो, मधेस प्रदेश नै हो। युवा जनशक्ति गइसकेपछि आर्थिक उन्नति र विकासमा पनि समस्या हुन्छन्, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, यसको बारेमा यो वैदेशिक रोजगारमा जो युवाहरू गइरहेछ त्यो चाहिँ हाम्रो चाहिँ जनशक्तिलाई हामीले चाहिँ बिस्तारै एकैपल्ट त हुँदैन, न्यूनीकरण गर्दै जाने हो। पठाउनै पर्यो भने स्किल्ड म्यान पावर, जसले थोरै काम गर्छ बढी पैसा कमाउँछ। हाम्रो नेपालबाट बढी अनस्किल्ड लेबर चाहिँ बढी गइरहेछ, जसले गर्दा तपाईँ हामी हेर्छौँ काम गर्ने बेलामा नजानेर धेरै दुःख पाइरहेका छन्। तिनीहरूलाई अहिले चाहिँ प्रदेश सरकारले त्यस्ता चाहिँ त्यहाँबाट बाहिरबाट सिकेर आएका गुणहरूलाई, सिकेर आएको सिपहरूलाई एकअर्कामा कसरी बाँड्ने भन्ने कोटाबाट त्यहाँबाट त्यहाँको अनुभवहरू अरू युवाहरूलाई हामीले त्यो सिपहरूको बारेमा सिकाउने, बुझ्न लगाउने, अलि स्किल पार्ने र अर्को जो बाहिरबाट कमाएर नेपाल फर्किसकेका छन् भने उनीहरूको सानो सानो पुँजीलाई एकत्रित गरेर त्यसलाई कस्तै उत्पादनमूलक कामहरूमा, जस्तै व्यावसायिक कृषिहरू छ लगायतका त्यस्ता चाहिँ अरू अरू व्यवसायहरूमा उनीहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने कोणबाट प्रदेश सरकारले सचेतना कार्यक्रमहरू ल्याउने, त्यसलाई सचेत गराउने, उहाँहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने र त्यो दिशामा लाने भन्ने प्रदेश सरकारले सोच बनाएर अगाडि बढेका छन्।
व्यावसायिक रूपमा पनि गर्नुपर्यो र यो कृषि उद्यमीको कुरा गर्नुभयो र यो जुन विदेशबाट आएका मान्छेहरूले रोजगारी पनि सिर्जना गर्नुपर्ने होला र विदेश जुन जान्छ त्यसलाई पनि रोक्नको लागि त रोजगारी सिर्जना नगरिकन त उनीहरू रोक्नेवाला छैन र विदेशबाट आएको पनि फेरि त विदेश जाने सम्भावना त प्रबल छ। यहाँ रोजगारी नपाइसकेपछि त्यसलाई चाहिँ रोजगारी दिनको लागि अब के मेकानिजम बनाएको छ अर्थ मन्त्रालयले?
होइन, यो सर्वप्रथम यो यहीँ रोजगारी सिर्जना गर्ने सवालमा सङ्घ सरकार मूलत मलाई लाग्छ जिम्मेवारी लिनुपर्छ। हामीले सहायक जिम्मेवारी हामी पनि लिन्छौँ। हामी त्यही उहाँहरूलाई कसरी सङ्गठित गर्ने, उहाँको अनुभवबाट कसरी ट्रेनिङहरू कसरी सञ्चालन गर्ने र उनीहरू लगानी गर्छ भने हामी कहाँ कहाँ सब्सिडी दिनुपर्छ, कहाँ कहाँ हामी सहयोग गर्नुपर्छ भन्ने कोणबाट अगाडि बढिरहेको स्थिति छ।
यसपल्ट बजेट पनि आयो, नीति तथा कार्यक्रम पनि आयो, त्यसमा पनि सर्वसम्मति रूपमा भयो। अब पछिल्लो जुन घटना छ त्यो दोहोरिँदैन भनेर कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
पहिलो कुरा त अब नीति तथा कार्यक्रम पास भएको छ, बजेटमा छलफल चल्दैछ अझै। अब यो कुरा दोहोरिँदैन भने, किनभने विगतमा तपाईँले अगाडि नै चर्चा गरेँ, अब चाहिँ सबै हामी ई-बिडिङमा जाने 50 लाखभन्दा माथिको। अर्को चाहिँ ई-बिडिङमा गइसकेपछि तपाईँ हामी सबैलाई थाहा 30% न्यूनतम नभए 40% 50%सम्म बिलो हुन्छ भने त्यही पैसाले 1.5 गुणा काम गर्न पाइयो नि त, 2 गुणा त दोबर त गर्न पाइयो नि।
पायो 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 पायो।
त्यसकारण यो सरकार चाहिँ अब यो त्यो कोणबाट हेर्नु भने हाम्रो कामहरू अलिक फरक फरक हुन्छ। हो, त्यहाँ पनि समस्याहरू के देखिन्छ त्यसलाई निराकरण गर्नका निम्ति अझै पनि म ई बिडिङलाई कसरी प्रभावकारी भन्ने कोणबाट अझै सोच बनाएर त्यहाँ त्यही केही चाहिँ कानुन बमोजिम नर्म्सहरू राख्छ। त्यसले गर्दाखेरि कन्स्ट्रक्सन कम्पनी निर्माण सेवालाई पनि हामी समयमै गरौँ भन्ने चाहिँ त्यसको व्यवस्था हामी गर्छौँ।
अन्तमा अबका दिनमा यो समृद्ध प्रदेश बनाउनका लागि जुन कदम चाल्नु भएको छ त्यसको बारेमा चाहिँ मध्य प्रदेशका जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ र के भन्न चाहनुहुन्छ यहाँले?
होइन, यो पालिको बजेटले सरकारको नीति तथा कार्यक्रमले खास गरेर जो प्राथमिक जो छ, खास गरेर त्यसलाई चाहिँ हामी जस्तै अब प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक कालोपत्रे, एउटा पुल अनिवार्य, त्यसपछि कृषि विद्युतीकरण लगायतका जस्तै नमुना विद्यालय लगायतका कामहरू जो गर्दै गरेका छौँ। र अर्को चाहिँ खानेपानी र सिँचाइको कोणबाट जसरी इन्टर रिभर कनेक्सन, ताल तलैयाहरू र यो विदेशबाट आएका चाहिँ जनशक्तिलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ व्यावसायिक खेतीतर्फ चाहिँ कसरी चाहिँ लाने भनेको उहाँहरूको पुँजीलाई कसरी सदुपयोग गर्ने र उहाँहरूको अनुभवबाट अझै स्किल्ड म्यान पावर कसरी बनाउने, निर्माण गर्ने, त्यो कोणबाट गर्ने भएपछि मलाई के लाग्छ भने आउँदो दिनमा मधेसको चाहिँ जो समस्याहरू छ त्यसलाई एकैपल्ट त समाधान हुँदैन, तर समाधान गर्ने दिशामा अगाडि बढ्छ।
हस् मन्त्रीज्यू, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँको सम्पूर्ण नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिएको छ। म लगायत हाम्रा सम्पूर्ण टिमलाई यहीँ बिदा दिनुहोस्। हस् त, नमस्कार।